झिकेर त्यस्तो नगर्नु होला। मेरो छोरो चाहिँ मस्किन्छ। सो गाइज, मलाई पनि छिटो केक दिया भए हुन्थ्यो। मलाई पनि।
सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome to our new
vlog.
स्वागत छ फेरि पनि हजुरहरूलाई हाम्रो नयाँ अनि होप सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम अनि तिमी चाहिँ आज किन गाजली भयो?
भिडियोमा। सन्चै आरामै छौँ। त्यतिकै झ्याउ लाग्यो।
अब चाहिँ एभ्री वान गाइस, बुढी चाहिँ आज चाहिँ बुढीले भ्लग गर्छिन्, म चाहिँ फिटी फिटी गर्छिन्, अनि बुढीले चाहिँ भ्लग गर्छिन् आज। अनि अब भर्खर भर्खर गाजर लगाइथिन्, गाजर लगाइथिन्। अनि अब सबै मेटमुट गरेर अनि होइन होइन, चुप लाउने, एकैछिन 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 एकैछिन, 2 मिनट। अनि के अरे बुढी चाहिँ गाजर लगाइथिन्, अब मुखसुख धुन्छिन्।
धुन्नी म मुख आज, म मुख धुन्न।
मुखसुख धोएर चाहिँ अनि भ्लग बनाउनु जान्छन्। अनि ल अब बुढीको भ्लगतिर लागौँ है त। अब त्यहाँ बारीमा होइन, चुप लाउने, एकैछिन एकैछिन एकैछिन, 2 मिनट। त्यहाँ बारीमा त्यहाँ के अरे साग मम्मीहरू त्यहाँ हुनुहुन्छ। अनि त्यही भएको कारणले चाहिँ यहाँ हेर अनि त्यहाँ उ गर्न जानु लाग्यो। अनि thank you so much for lovely support. हाम्रो चाहिँ 31 लाइक अनि 31 ए सब्सक्राइबर अनि 90 यति पुगेछ।
31 लाइक?
सो त्यही नै गाइस ल। अनि आजको अब एकछिन त्यहाँ अब बुढीतिरै भेटौँ ल। बुढीले हस्तान्तर गर्न चाहन्छ है। ल अहिलेको लागि बाई बाई। अहिले बुढीले भेट्छ एकैछिनमा।
अनि अहिले चाहिँ हामीले खाजा साजा नै खाइसक्यौँ। खाजा खाएर अनि म चाहिँ अहिले कहाँ छु, कहाँ छु, म बारीमा छु अहिले। यसो है, म बारीमा छु। मेरो मम्मीले चाहिँ यहाँ बारीमा के के रोप्नु भएको छ कि साग हेर्नु न, यहाँ कति धेरै साग थियो। अनि त्यो साग चाहिँ सब मम्मीले टिप्दै अनि पत्ता चुटाउँदै गुन्द्रुकमा हाल्दै, पत्ता चुटाउँदै गुन्द्रुकमा हाल्दै गर्नुभएछ। अनि यहाँ धनियाँ पनि छ कति धेरै। कृपया अचार खानुपर्ने छ भने मेरो घर सम्पर्क गर्नुहोला। म अचार बनाउनलाई, धनियाँ र टमाटरको अचार बनाउनलाई यहाँ दिन्छु। धनियाँ कति धेरै छ। अनि यहाँ चाहिँ मम्मीले के के रोप्नु भएको के हुन्छ नि त, त्यो गाउँघरतिर रोप्छ नि, त्यति धेरै रोप्नु भएको के मम्मीले यहाँ के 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 के। तर चिप्लो हो यहाँ। अनि चप्पल फेरि मैले त्यस्तै ब्रान्डेड लगाएको के, अनि त्यही भएर हो। अनि मम्मीले यहाँ काउली पनि रोप्नु भएको छ, अर्कै काउली भनेर लिएर आउनु भएको, तर ब्रोकाउली कि सिस्टर काउली परेछ, ब्रोकाउली परेछ, कति धेरै छ। अनि त्यहाँ टमाटर छ। अनि यो चाहिँ यहाँ प्याज छ, प्याज हेर्नुहोस् सानो सानो यत्रो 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 प्याजहरू छ। अनि यहाँ चाहिँ आँपको बोट छ, भोलि पर्सि यहाँ आँप फल्छ। अनि त्यहाँ टमाटर, यो चाहिँ आलु, मम्मी यो आलु है। यहाँ चाहिँ एउटा बोट, दुईवटा बोट, तिनवटा बोटको आलु रहेछ। अनि ओ छिटो आइज त, हात्ती जत्रो मान्छे। यो चाहिँ हात्ती हो। अनि फुच्चु पर्यो पैताला मैले खाएछु तल। यहाँ चाहिँ चिप्लो छ कि, ध्यान दिएर हिँड्नुपर्छ। अनि यहाँ अर्को चिज के रहेछ भने लसुन पनि रहेछ कति धेरै। गाइज यहाँ लसुन छ कि, त्यहाँ पानी हाल्दै हुनुहुन्छ मम्मी। हेलो मम्मी, मम्मी चाहिँ त्यहाँ पानी हालिरहनु भएको छ। अनि सन्चै हुनुहुन्छ तपाईँ?
एकदम सन्चै, त्यही भएर त यहाँ पानी हाल्दैछु त।
ए मम्मी सन्चै भएर पानी हाल्दै हुनुहुन्छ अरे। होइन मम्मीको चाहिँ हिजो चिउरा खानु भएको अरे, कहिले नखाने चिज, अनि मुखमा घाउ आएको अरे कति धेरै। मेरो पनि त्यस्तै भएको, मैले माछा खाइदिएको गाइज, अनि मेरो नि मुखमा त्यो हड्डीले के भएको अरे, घोचेर घाउ भएको माछा खाएर। अनि हाम्रो घर चाहिँ दुईवटा आँपको बोट छ, यहाँ एउटा छ अनि यहाँ एउटा छ, दुईवटा आँपको बोट छ, देखिहाल्नु भयो हजुर। अनि यहाँ एभोकाडो पनि छ, तर मलाई मन पर्दैन, मम्मीलाई मनपर्छ। अनि मम्मी चाहिँ पानी हाल्दै हुनुहुन्छ। मैले चाहिँ माइत आइकन भर्खरै फर्स्ट टाइम मैले भ्लग स्टार्ट गरेँ हो, किनकि म त्यस्तै हो, माइत आएपछि अलिक फुर्किन्छु कि, त्यही भएर गाइज ला पाएपछि छुट्टी हो। अनि यहाँ मम्मीले पानी हाल्दै हुनुहुन्छ। अनि साग चाहिँ कस्तो राम्रो छ क्या यहाँनिर, कति धेरै थियो, मम्मीले सब टिपेर गुन्द्रुक हाल्नु भएको छतमाथि। अनि मैले चाहिँ साग खान, ए अझै गाइज मम्मीले साग टिपेर राख्नु भएको रहेछ कि, त्यही त नि म यति त होइन भन्छु त, मम्मीले उता माथि साग टिपेर राख्नु भएको रहेछ। मैले चाहिँ मम्मी आज साग खाऊँ न, मलाई कस्तो साग खानु मन लाग्छ भन्थेँ।
अनि यहाँ चाहिँ सागी धेरै, यति धेरै साग छ हाम्रो घर। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला, म फ्रीमा दिन्छु तपाईँहरूलाई, फ्रीमा फ्रीमा। अनि हाम्रो घर चाहिँ यहाँ के छ, बोका त छैन गाइज। यहाँ हाम्रो घर खसी छ अनि दुईटा पाठी हो कि माउ छ यहाँ। यो पनि ब्याउने छ, यसले पनि अब खसी दिन्छ कि बोका दिन्छ। ऊ त्यो खैरी पनि ब्याउने छी। यो काले त छिन, यसलाई त बेचेर यसको त मासु खानुपर्छ, यसको त मासु खानुपर्छ बेचेर गाइज। अनि मम्मीले सुरुमा चाहिँ यसबाट स्टार्ट गर्नुभएको थियो, यसबाट स्टार्ट गरेपछि त्यो आयो, त्यसपछि स्टार्ट गरेपछि यो आयो, अनि यसपछि फेरि यिनीहरू दुईजनाको पेटमा छ। अब यसले कतिवटा निकाल्छ, त्यसले कतिवटा निकाल्छ गाइज, त्यो चाहिँ म मम्मीलाई, अब म त हुँदिनँ होला यिनीहरूले निकाल्दाखेरि, यिनीहरूले ब्याउँदाखेरि, अनि म भन्छु तपाईँहरूलाई कि कतिवटा छ भनेर। हाम्रो घरमा चल्ला पनि छ, कति धेरै चल्ला छ, तर यहाँ बाटो अलि अप्ठ्यारो भएको कारणले म जाँदिनँ होइन, तर म जान्छु, पख्नुहोस्। यहाँ चाहिँ मम्मीले त्यो हुन्छ नि त, त्यो तरकारीलाई थाक्रा कि के लाउनलाई दाउरा राख्नुभएको कि, कति धेरै यहाँ छ कि चल्ला, कति धेरै कता छ खोइ खोइ कता गयो गयो, तर यहाँभित्र चाहिँ कति धेरै छ गाइज। मम्मीले त्यहाँभित्र राख्नु भएको, यहाँ थाक्रा बनाउनलाई के बनाउनलाई मम्मीले यति धेरै गर्नुभयो। अनि यो चाहिँ ब्याउने छी, ब्याउने यसले दिन्छी अब एक दुईवटा दुईवटा तिनवटा चारवटा कतिवटा दिन्छी। त्यही भएर गाइज अब के को ढोका खोलेको मैले? मैले कुखुरा ढोका खोलेको छैन है मम्मी, हेर्नु है यसलाई सम्झाउनु। ओइ हो। अनि हाम्रो घरमा चाहिँ दुईवटा कुकुर पनि छ कि, सौता सौता बन्छ है, जतिखेर जुध्या जुधै जुध्या जुधै। पुन्टे यहाँ ऱ्याम्बो ऱ्याम्बो पनि छ, पुन्टे चाहिँ यहाँ भर्खरै ल्याएको। अनि यो चाहिँ घाँस हो, के अरे बाख्रालाई घाँस हो यो चाहिँ। अनि बुनु चाहिँ उता छि, ओ हेलो भन्, बुनु चाहिँ त्यहाँ छि। ऊ मैले ऱ्याम्बो भनेको ऱ्याम्बो आयो गाइज। एउटा यो भयो, यो चाहिँ धेरै नै बुझेकी छ, मलाई चाहिँ यसको धेरै नै माया लाउँछ, यसको पनि लाउँछ तर यसको चाहिँ धेरै माया लाउँछ। यसलाई जहाँ भयो नि ऱ्याम्बो भने पनि यो आउँछ। अब हेर्नु नि गाइज, जुत ऱ्याम्बो टोक्दे, ऱ्याम्बो टोक्दे टोक्दे ल्याम्बो। हेर्नु न गाइजी, यसरी आउँछ होइन। अनि यो चाहिँ आउनु नै यसले पिसाब फेरेर रहेछ। आऊ ल्याम्बो ल्याम्बो ल्याम्बो, उफ आयो, यो पनि आयो, दुइटै आयो गाइज। हेर्नु है अब जुत्छ यिनीहरू दुवैजना, जुत जुत सौता सौता हो नि त, अनि जुध्या जुधै गर्छ कि यिनीहरू, दिक्कै लाउँछन्, सुतिरहेको ठाउँमा पनि जुत्न आउँछन्। आइसा। अनि बहिनी पनि स्कुलबाट आइसकिन्, स्कुलबाट आएर खाजा खाँदैछिन्, कता हिँड यहाँ आऊ त। अनि तिनी चाहिँ मेरो क्यामेरामा आउनिन् के, तिनी मलाई कराउँछिन् भिडियो बनाऊ भनेको, तिमी भिडियो बनाऊ, कति भेनाजुले मात्र बनाउने तिमी पनि बनाऊ भन्थिन्। अनि आज मैले भिडियो बनाएको दिन चाहिँ तिनी खाजा खाँदै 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 आउँदैछिन् गाइज। देखाउनु न त्यो खाएको बेला फेरि मेरो बहिनीको पेट दुख्छ, त्यही भएर म देखाउन्न।
मेरो खाजा
र यहाँ छि खाइरहेको छि। हेलो, welcome छ तिमीलाई मेरो भ्लगमा।
म आज त्यो यस्तै कलरमा स्कुल गएर त नभने मलाई।
ह ह ह ह ह ह ह मेरो बहिनी चाहिँ आज यत्तिकै स्कुल गइन् रे, अनि हेर नि त्यहाँ प्यान्ट लाएर चप्पल चाहिँ कस्तो राम्रो है।
ला यिनीहरू पछि पछि आउँछ। यो तपाईँको बेला नाना।
अनि यिनी चाहिँ काम छैन, यिनी आउँछिन् मोबाइल चलाउँछिन्, सुती सुती खान्छिन् अनि पढ्दिनन् गाइज। भोलिदेखि यिनको पनि छुट्टी छ, अनि अब छुट्टी भएपछि त अब यसो रमाइलो गर्नै पर्यो।
यसले गाइजहरू भन्नुहुन्छ भनेदेखि झन् यसलाई घुम्न लान्छु भनेर है म चाहिँ रेडी भएर बसेको छु। रेडी भएको कति 5 घन्टा भइसक्यो, आउँदैन घुम्न जानलाई त। अनि म त रिसले सुत्दिएको त है, ल घुम 5 बजी घुम्न जाउँ भन्छन्, ल भयो त।
होइन क्या गाइज, म अब भर्खरै भर्खरै बिरामी भएर निको भएको नि त, अनि त्यही भएर मलाई अलिकति हिँड्नलाई गाह्रो हुन्छ कि खुट्टाहरू दुखी अनि खुट्टाले धर पाउँदैन कि। अब कहाँ गएर अब त्यो घुम्न गएको मजै आउन्न नि बिस्तारै हिँडेर।
गाइज होइन होइन होइन, यो एकचोटि बिरामी भयो भने यो एक दिन बिरामी भयो भने यो 10 दिन नाटक पार्छ।
यहाँ मेरो पछाडि आएर बोल त। होइन त्यस्तो होइन, मैले नाटक पार्छु त? पार्दिनँ।
पार्छ।
कुची पर्यो पैताला।
मम्मी तपाईँलाई झुटो नबोली भन्नु है एउटा कुरा। आकृति होइन राति ढिलो सुत्थ्यो नि त बिहे गर्नुभन्दा पहिल्यै राति ढिलो सुत्थ्यो होइन?
होइन त्यतिखेर त हो गाइज, म टाउको दुख्यो भनेर नाटक गर्थेँ सुत्ने बेलामा।
अनि त्यसपछि बिहान काम गर्नुपर्छ नि, मलाई टाउको दुखिरह भन्दै सुत्थ्यो कि सुत्दिनँ ल भन्नु।
होइन, त्यतिखेर त हो, तर अहिले त होइन नि त। अहिले त म
सबै काम मैले गर्थेँ गाइस।
अहिले म साँच्चीको बिरामी छु।
यसले मलाई थक्ती काममा।
होइन ब्यारे गाइस, त्यो त पाप लाउँछ।
सबै काम भ्याइछ अनि चाहिँ खाना जुरुक।
त्यो त पाप लाउँछ त्यस्तो भन्न त। अनि यो पढ्दिनँ गाइस, यसलाई सबैले गाली गरिदिनु होला यो पढ भनेर। हजुर, पढ्दिनन् पढ्दिनन् आउने बित्तिकै।
ओइ मम्मीको कुरा सुन, मम्मीको कुरा सुन।
ममले भन्नुभएको चाहिँ मेरो कान्छी छोरी ट्यालेन्ट छिन् रे। अनि त्यस्तो होइन गाइज, यिनी अघि आउने बित्तिकै पनि खाटातिर गएर मोबाइल चलाएर लम्पसा।
यो काम पऱ्यो चला हो।
उसको काम पर्छ फेरि मोबाइल चलाउने बेला।
गाइज, मैले भ्लग बनाइरहेको थिएँ, डाकिन्छ कि
ए आज चाहिँ बहिनीको भ्लग हाल्ने पालो हो गाइज, त्यही भएर हो आज मेरो।
त्यहाँ बसेर।
अनि मम्मी चाहिँ त्यहाँ ऊ त्यहाँनिर हुनुहुन्छ है, ऊ त्यहाँनिर उयो थाक्राले छेक्यो, अनि त्यहाँ बसेर आइसाको बिल्ला हान्दै हुनुहुन्छ।
वरिपरिको मान्छे मम्मी, वरिपरिको मान्छे त सुनेर।
यो चाहिँ हाम्रो घरको काले कलौटे हो, अर्को फर्स्ट कलौटे चाहिँ ऊ त्यहाँ छ, ऊ त्यहाँ खोरमा, अनि यो चाहिँ सेकेन्ड कलौटे हो। अनि यसले अघि मलाई गाली गरेको, मैले कुखुराको ढोका नखोल्दा पनि। गाइस हेर्नु न मम्मीले सागमा कसरी पानी हाल्नुहुन्छ, कत्रो ठुल्ठुलो छ साग पनि। अनि तपाईँहरूलाई यदि साग चाहिन्छ भने सम्पर्क गर्नुहोला, म फ्रीमै तपाईँहरूको घरसम्म त होइन, मेरो घर आउनु, म तपाईँहरूलाई फ्रीमै साग टिपेर खान दिन्छु त होइन, पठाइदिन्छु। धनियाँ पनि छ, तपाईँहरूलाई यदि तपाईँहरू ढेँडो खानुहुन्छ भने टमाटरको अचारसँग म धनियाँ पनि किनेर पठाइदिन्छु। टमाटर त फलाएको छैन, लसुन पनि अहिले ठुल्ठुलो पोटिलो भएको छैन, नत्र त्यो पनि पठाइन्थेँ, प्याज पनि पठाइन्थेँ। यदि साग चाहिन्छ भने चाहिँ भन्नु है, म पठाइदिन्छु।
हजुरहरूलाई त ढेँडो खानु मन छैन भने भन्नु, मेरो मम्मीको स्पेसल ढेँडो।
ए अँ, ढेँडो खान मन छ भने पनि भन्नु, हाम्रो मम्मीले ढेँडो मजाले मस्काउनुहुन्छ।
फेरि बेचेर नलाएर चाहिँ होइन है,
अनि बेच्न होइन, तपाईँहरूलाई ट्रिट मेरो तर्फबाट ढेँडोको ट्रिट हाम्रो मम्मीले बनाएको।
वान सब्सक्राइबको के अरे एक थाल त भन्छ नि होइन, एक थाल ढिँडो फ्री, मासुले पनि उयो बोकाको, उयो बोकाको मासु
ए सब्सक्राइब गर्ने मान्छेहरू भनेपछि त 31 बोका होइन, त्यो खसी हो एक।
खसी नि बोका नि।
अनि मम्मीले चाहिँ ढेँडो मिठो बनाउनुहुन्छ, ढेँडो अचार भयो। गाइज हाम्रो घर चाहिँ होइन हुन्छ नि त, मम्मीले सबैको अचार मिठो बनाउनुहुन्छ कि। अब त्यो कतै बिहे पार्टी पूजातिर हुन्छ नि त, त्यो आलु अनि काँक्रो अनि मुला सुला के के हालेर बनाएको अचार हुन्छ नि, त्यो पनि बब्बाल हुन्छ होइन। अनि मम्मीले गुन्द्रुक र टमाटर फत्काउँदा पनि त्यो पनि मिठो हुन्छ। मम्मीले अचारहरू भनेपछि जे पनि मिठो बनाउनुहुन्छ कि। म आएको कति दिन चाहिँ भएर मैले एक बट्टा ठुलो बट्टाको एक बट्टा मुलाको अचार सकाइसकेँ।
मिलाइदिउँ।
अनि कस्तो डिस्टर्ब गरे हो कि म मम्मीको यहाँ अचारको तारिफ गरिरहेको छु। मैले चाहिँ मम्मीलाई के सल्युसन दिन्छु भने, मम्मी अब तपाईँ अचारको रेसिपी हाल्नु कि, मेरो बहिनीको छँदैछ युट्युब आइडी, मम्मीलाई चाहिँ अचारको रेसिपी हाल्नु अनि अचारको बिजनेस गर्नु भन्छु। अलिक कालो टिका मिलेन जस्तै छ त्यो भन्छ। अनि मनोज चाहिँ
एकछिनपछि चिकन खाउँला मेरो यार।
छ्या, त्यहाँ हेर्नु न गाइस, त्यसले गोजीमा चुइगम टाँसिरहेछ।
ओइ होइन, खोइ के बेलाको हो टाँसे।
अनि मनोज चाहिँ अल्छी छन् के, जतिखेर पनि सुत्या सुत्दै गर्छन्, भ्लग पनि स्टार्ट गर्दैनन्।
मम्मी एकछिनपछि चिकन खाउँला नि यार, राखेको चिकन।
अनि भ्लग पनि स्टार्ट गर्दैनन्। घरि मेरो मोबाइल चलाउँछन्, घरि उसको मोबाइल चलाउँछन्, घरि कसको मोबाइल चलाउँछन्, घरि कसको मोबाइल चलाउँछन्।
आइया
भेनाजुलाई बोलाउ त, भेनाजुलाई।
के भन्नु
यो चाहिँ हेर न, ऊ पत्र काम गर्छ, मम्मीले के भन्नुहुन्छ ऊ के काम गरिदिन्छ।
हजुर?
मोटरबाट खोल्दो रे के।
अनि भर्खर पानी भरे होइन,
त्यो चाहिँ उपत्र उपत्र काम गर्छ है बिचरा।
काले पानीको बाल्टी।
मम्मी त्यहाँनिर पानी हालिरहनु भएको, यस्तो उपत्र काम गरी यो यहाँ आइसा काम छैन कि, उपत्र उपत्र काम मात्र गर्छ। भेनाजुलाई बोलाउ न।
आमा मेरो यहाँ पनि कस्तो शून्य यस्तो लुगा छ यार।
तपाईँ आउने कि आउने कि आउने कि उयो कालेलाई पठाइदिउँ भन।
मम्मीको लुगा बिग्रेछ मम्मी।
मनोज चाहिँ एक नम्बरको अल्छी छन्, जतिखेर पनि सुत्या सुत्दै गर्छन्। अनि मैले भ्लग स्टार्ट गर भन्दा पनि भ्लग पनि स्टार्ट गर्दैनन्। अनि जतिखेर पनि घरि उसको मोबाइल चलाउँछन्, उसको मोबाइलमा चार्ज सक्यो भने मेरो मोबाइल चलाउँछन्।
यहाँ त अहिले मिल्छ हामी आइदियो
एक नम्बरको अल्छी छन् झन् होइन। पोखरामा हुँदा त अलिअलि अलिअलि होइन धेरै नै हिँड्थे, यहाँ आएपछि त सुत्या सुतै सुत्या सुतै सुत्या सुतै सुत्या सुतै गर्छन् कि। यसो डुल्नु, त्यो कालो बोका, ए त्यो कालो खसी, ए यहीँ रहेछ
दाजु यसलाई लाज लाग्दैन यसो डुल्नु भन्दा नि।
होइन, मलाई यस्तो कमेडीहरू सुन्दा हल्का खुसी लाग्छ कहिले।
आएछ। अनि ऊ त्यो कालो खसीसँग यसो कालो खसीलाई लिएर हातमा समातेर होइन, डोरीमा समातेर घुम्न जानु। काम छैन तिम्रो बेबी?
त्योसँग सुतेको भए त हल्का सध्य त हुन्थ्यो होला। तँसँग त कुकुर्नीसँग सुतेर त्यस्तो बिर्केको
मसँग सुतेर चाहिँ के बिग्रियो तिमी?
तँभन्दा त राम्री खाने त त्यो सेतो हेर न।
सुत अनि उठाउनु त कस्तो हो र?
बाको फोन आइथ्यो।
कालो देखाउँछ, उठाउने मिल्दैन।
गाइज, यिनी बाबाको फोन आउँदा नि बाबाको फोन पनि उठाउँदैन नि। यो मनोजलाई सबैले गाली गर्नु होला।
ल
अनि म चाहिँ अब क्यामेरा हस्तान्तरण गर्छु मनोजलाई, लाउनुहोस्।
कालो देखाएको थियो कि त्यही भएर। ल गाइस, कति मिनटको बनायो?
तिमी अनि कति गोरो छ र कालो? होइन, मेरो बुढा गोरै छन्।
ल गाइस, अब त्यही नै म एकछिन।
बिना त्यस्तो के अरूहरूको भगवान्ले कोठी टिक्लिक टिक्लिक बनाउँथ्यो, हाम्रो त कोठी बनाउनुलाई एङ्के घोप्टाइथ्यो नि त, त्यसमा हाम्रो के
हेलो,
सो गाइस ल अब चाहिँ अहिले एकछिनमा भेटौँ है त, अहिलेको लागि बाई।
मनोजले मोबाइल चलाउँदै थियो फोन उठा। सो गाइज फाइनली घर चाहिँ हाम्रो घर पाहुना आउनु भएको छ आज चाहिँ। अनि धेरै दिनपछि पाहुना आउनु भएको छ। पाहुनाहरू चाहिँ हाँसे हाँसे गर्नुहुन्छ। त्यो लाफिङ ग्यास छोडेर रहेछ के अरे त्यो उयसमा के अरे बाटोमा लाफिङ ग्यास छोडे जस्तो लाग्यो नि, त्यही भएर हाम्रो घरको पाहुनाहरू चाहिँ हाँसे हाँसे गर्नुहुन्छ। हेलो,
हेलो
अलि ओभर आउनु।
हेलो हेलो, ल देख्यो, हेलो छोरा लिएर हेलो गरिदियो ल, हेलो गरिदियो पहिला।
हेलो हेलो भन छोरा, हेलो भन। अनि हाम्रो दिदी चाहिँ होइन, अनि केक लिएर आइछिन् कि अब बहिनीलाई केक मनपर्छ भनेर यस्तो केक सेक लिएर आइछिन् त्यहाँनिर। त्यस्तो त होइन, सानो बहिनीको चाहिँ 1K subscribe पुगेपछि केक काटिदिन्छु भनिरहेछिन्। अनि सरप्राइज दिन आइछिन् कि उता भित्र छिन्, आऊ जाम दिदी। त्यहाँ त्यही कोठामा जाने, यता कोठामा जाऊँ न।
भित्र यता कोठामा जानु। कता जाने?
अहिले राख न, अहिले बेलुका काट्नु नि हुन्न र।
हुन्छ।
अँ अहिले एकछिनमा काट्नुपर्छ। आवाज ए ओइ देऊ न मलाई पनि खानलाई देऊ न। ओइ डाँडे लोभी। अनि हाम्रो घर चाहिँ एउटा लोभी बच्चा आएको छन्। अनि त्यो बच्चा लास्टै लोभी छन् कि दिन्नन् मलाई त खानेकुरा पनि। एकछिन चाहिँ नचिने जस्तै गर्छन्, अनि अहिले एकछिनमा चाहिँ अनि फेरि झुम्मिन्छन् त झुम्मिन्छन्। अनि मलाई चाहिँ कति धेरै माया लाउँछ, उसलाई त मेरो याद आउन। आवाज यहाँ आउन, यहाँ आउन छोरो, म खाइदिन्न के, खाइदिन्न,
ज्वाइँ साहबलाई खोज्दैन नदिनु भएको त।
म खाइदिन्न, यहाँ आउन, म खाइदिन्न। आउँदै आउँदैनन् आवाज चाहिँ, त्यो मैले खाइदिन्छ भनेर। लौ त्यहाँ आऊ।
लु जाऊ।
अनि ए होस्,
छैन के सिधै रहेछ पसलमा।
अब भोलि यो कुर्सी लड्छ, भुइँमा बस। यही हाम्रो घरको डन। हेलो छोरो, त्यो खानेकुरा छ नि त, अनि त्यही भएर हो क्या, त्यो खानेकुरा दिनुपर्छ भनेर लोभ गर्छ।
कहाँबाट आइदियो फेरि?
केही छैन गाइज। ल गाइज अब एकछिनमा भेटौँ ल।
भाइलाई।
So right now guys, अब चाहिँ हामी सेलिब्रेसन गर्न लाग्यो। सेलिब्रेसन चाहिँ के को भन्नुहुन्छ होला, धमिलो आयो कि त्यही भएर।
मलाई यस्तो किन बोल्नु भयो?
सेलिब्रेसन चाहिँ के को भन्नुहुन्छ होला? खै त
मलाई केक धेरै दियो, म फेरि चिच्याउँछु।
केक खै त?
आउँदैन कि तिमी र सानी नानी बस्ने
ए लास होइन, सेलिब्रेसन चाहिँ के को भन्नुहुन्छ होला?
केक खाने
अनि यहाँ चाहिँ सेलिब्रेसन आज के अरे अस्ति चाहिँ सानो नानीको 1K subscribers पुगेको थियो। धेरै धेरै माया गरिदिनु भएको थियो, त्यसको लागि thank you so much. ए अनि त्यही नै हो,
त्यस्तो बिस्तारै बोलाएर बस्न न।
त्यही नै हो। अनि भयो, यसरी बोल्यो भयो।
कस्तो मैले सुरु गरेँ भ्लगमा तिमी देखा परेको।
ल नि त, ल ल गर ल ल छिटो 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 छिटो।
अब त म गर्दिनँ। अब त तिम्रो अनुहार देख्यो, तिम्रो अनुहार
ल अब चाहिँ मेरो बुढीलाई हस्तान्तर गर्न चाहन्छु क्यामेरा। ल
अह अब त तिमी देख्यो, अब त म गर्दिनँ,
खोइ छोड्न यो।
यसो यसो यो हातले त्यसरी
अब त म गर्दिनँ।
एक्लै हो जिन्दगी।
तिमी कस्तो खासा खुसुक नगर न, 1x नगर न
म सुत्छु है, मलाई सरप्राइज हुनु पर्यो नि।
गाइज। अनि अब चाहिँ सेलिब्रेसन गर्ने। हेलो, ढोका खोल्नुहोस् न कृपया, दुवैजना आउनुहोस् न। आन दादा आउनुहोस् त, केक काट्ने के केक खाने। आज मेरो birthday, happy birthday to me भन है सबैले गाइज। अनि दिदीले चाहिँ केक ल्याइदिन्छ, अनि केक पनि निकाल न, मलाई त खान हतार भइसक्यो। गाइज त्यहाँ केक छ हेर्नुहोस् होइन। हे मनोजले मलाई मोबाइलले कसरी समात्न दिए दिए, कस्तो यो मोबाइलले मलाई कसरी समात्न दियो दियो। अब यसो गर्दाखेरि हात बाँधिन्छ नि, समात्दिनँ।
ल अर्को हातले समात नि त, अर्को हातले समात नि त, समात कि त्यसले सजिलो, तिमीलाई सजिलो त्यसले हुन्छ क्या।
ती चाहिँ सुती हिँड्रे। छोरो केक खाने उठ, आज मेरो बर्थडे हो, मलाई ह्याप्पी बर्थडे भन न। आवाज आज मेरो बर्थडे हो, उठ। त्यसो हेर न केक खान भनेपछि उठिहाल्छ कि ऊ। केक भनेपछि तोड्नी सोड्नी फालेर मलाई त सबभन्दा धेरै दिने रे केक। मलाई मम्मीले मलाई
एक घन्टा लाग्नु लाग्यो।
केकै ल्याएन अरे कि 1 घन्टा लागेर छिटो लिएर आउन।
अनि भेनाजु पनि आइसक्नु भयो गाइज। अनि भेनाजुलाई चाहिँ कर गर्नुपर्छ ससुराली आउन पनि।
एकछिन एकछिन चुप लाग्दै।
सो गाइज म त केक खानलाई नै बसेँ, अघिदेखिबाट केक खान बसेँ। अघि चाहिँ यो हातले गरेको थिएँ नि त, अनि यो हातले मलाई अप्ठ्यारो भयो कि।
पुरै एक्सन
ल छोरा आऊ न छिटो लिएर, ह्याप्पी बर्थडे आकृति भन न, मेरो बर्थडे हो के।
ह्याप्पी बर्थडे कसको ह्याप्पी बर्थडे?
एक्सन भनेको त
अनि त्यही भएर चाहिँ अब गाइज म चाहिँ यो
ए आइसालाई मन परेन है म अब।
एक्सन भनेको
केक खान खान भनेर केक कुरिरहेको छु।
ल मलाई उठाउनु, म
अनि त्यही हेर्नु न ल नाटक
आइसा आइसा
ए के भयो?
गाइज, नाटक हेर्नु न, यस्तो यस्तो नाटकहरू हुन्छ, यस्तो यस्तो नाटकहरू भइरहेको हुन्छ यहाँनिर।
हो नि
मम्मीलाई मेरोबाट कल गर्नु। सो गाइज बिचमा चाहिँ मम्मीको फोन आएर डिस्टर्ब भयो फेरि पनि। अनि डिस्टर्ब त भएन नि, यहाँ केक छ, केक खोल के दिदी छिटो।
ए अँ त पहिला के खोज्नु आज सरप्राइज हुन्छ कि
यहाँ केक छ, अनि यहाँ केक खाने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ, तर सबैले यति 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 पाउ, मनोजले पनि यति यति पाउँछन्, यति यति मनोजले पनि यति यति पाउँछन्।
मेरो भ्लगमा खुवाउँछु म के को लागि भनेर।
अनि त्यही भएर गाइज सो ल
खै पढौँ अलिकति।
यहाँ चाहिँ केक छ हेर्नुहोस्। कङ्ग्रेचुलेसन 1K आयुषारी। अनि सो गाइज म चाहिँ अब स्पेसल गेस्टलाई देखाउन जाँदैछु।
ल है एकछिन, ल है एकछिन है, अब चाहिँ म बस्छु है। ओ my God,
स्पेसल गेस्ट चाहिँ फोनको भरमा हो, अरूमा चाहिँ आउनुहुन्न, यहाँ हुनुहुन्छ।
छोरा
के भयो?
बिचले काट्ने, बिचले काट्ने, बिचले काट्ने है।
हेलो मम्मी, दर्शन ढोकिदिया, मेरो खातामा 20 लाख रुपियाँ ठोकिदिया।
म काट्ने कहाँ गरेर
हेलो भनिदिनु मम्मी,
दुईटा कुर्सी चाहिँ किन?
लाइटर
दुईटा कुर्सी चाहिँ किन?
हेलो भनिदिनु मम्मी, हेलो
भाइ
ए भाइ कुर्सी खाइ लाग्यो आज म कसलाई बस्दिनु दुइटा म
हातले गर्नु न, हातले।
हातले हेलो भनिदिनु न मम्मी।
भिनाजु बस्ने
ढोकिदिया मेरो खातामा 20 लाख रुपियाँ ठोकिदिया।
भिनाजु आउनु, एउटा कुर्सीमा भिनाजु बस्नु, म एउटा कुर्सीमा भिनाजु तपाईँ पनि अब 30K celebrate यसले,
अनि सो अब मम्मी,
ल म अहिले फोन गर्छु एकछिन, यहाँ सेलिब्रेसन गरेर है।
तर यहाँको टुटी चाहिँ
सो अब चाहिँ सेलिब्रेसन गर्नुपर्ने हुन्छ है।
ला झर्छ क्या
ल म फोन गर्छु रे।
अनि र गाइज अब सेलिब्रेसन गरेर म केक खाएर भेट्छु।
बच्चा पाउँथ्यौ
सो गाइज अब चाहिँ केक काट्नुपर्ने हुन्छ। अनि यहाँनिर सबैभन्दा ठुलो हात मेरो पनि थियो 1K पुऱ्याउनुमा, तर मेरो नाम
ल सबैजना भयो होइन?
ठुलो भनेर कस्तो कति किलो भयो ठुलो भनेर
दिइन,
ल है बालुम,
मलाई कस्तो रुन मन लाग्यो, त्यही पनि केही छैन, म केक खान्छु गाइज।
के भन्ने?
ल ल हेर्नुहोस् यहाँ साली भेना चाहिँ यसरी बसेर केक काट्न थाल्यो।
कङ्ग्रेचुलेसन
गुड हजुर
कमसेकम मलाई पनि बोलाइदिएको भए के जान्थ्यो त नि यसमा।
ल भयो,
ल यहाँ बसेर भन ल, कङ्ग्रेचुलेसन
केही छैन गाइज,
ल
आइसा मम्मी भन्ने
कङ्ग्रेचुलेसन।
भयो बालुम,
के के भन्ने?
ल भयो होइन।
त्यस्तै हुँदो रहेछ।
टिप्दैन रे।
ओइ कहाँ गयो खोइ हाम्रो आर्यमन।
ल सबजना
खोइ आर्यन आउँदै आएर
खोइ अरे
गाइज हाम्रो चाहिँ स्पेसल गेस्ट पनि हुनुहुन्थ्यो, कता जानुभयो?
आएको कहाँ छ त?
ओ आइसकेको त भने नि त।
बोलाउँदैछ।
हाम्रो स्पेसल गेस्ट पनि हुनुहुन्छ, तर अहिले उहाँ टोइलेटतिर कि कतातिर जानुभएको छ।
ए आइसक्यो त।
ए आइस
अनि आइसक्नु उहाँ पनि, उहाँ बिना हाम्रो भ्लग अधुरो नै हुन्छ।
ल भयो होइन, म बालेँ ल अब ल है भयो बालुम।
ल है, ह्याप्पी।
अनि सो गाइज त्यहाँनिर बिचमा मलाई राखेको भए केही जान्न थियो होला।
एकछिन
ठिकै छ।
तिम्रो हाइट धेरै लामो भयो।
ल हामी दुईजनाको एकचोटि सेलिब्रेसन ल है।
ल कङ्ग्रेचुलेसन।
ह्याप्पी बर्थडे भन्नु के अरे?
सो गाइज भेनाजुले चाहिँ ह्याप्पी बर्थडे भन्नुहुन्छ, झुक्केर त्यस्तो नगर्नु होला। मेरो छोरो चाहिँ मस्किन्छ।
अझै धेरै माथि माथि
सो गाइज अब चाहिँ केक खानुपर्ने हुन्छ। अनि सबभन्दा ठुलो स्वरले मैले चिच्चा हो है,
समात्नु छु ल चिच्याउनु है, अब हामी केक काट्नु चिच्याउनु है।
के भने चिच्याउने?
त्यत्तिकै चिच्याइदिनु रे।
ल
कङ्ग्रेचुलेसन आइसा भन्नु।
सो गाइज अनि अब चाहिँ केक सेक खानुपर्ने हुन्छ। अनि म चाहिँ अब केक खाएर भेट्छु, केक खाएर भेट्छु है गाइज।
उसलाई चाहिँ
सो गाइज मलाई पनि छिटछिटै केक दिए भए हुन्थ्यो,
30,000 सब्सक्राइब पुगेकोमा आइसालाई पनि धेरै धेरै बधाई छ 1K subscribe पुगेकोमा।
मलाई पनि छिटछिटो दिएको भए हुन्थ्यो। मलाई पनि भन न, खुवाइदेऊ त।
केक
त्यसलाई पनि खुवाइदिउँ न है।
खुवाइदेऊ दिदी।
थोरै थोरै खुवाइदियो, थोरै।
पुरै खुवाउँछ त्यसलाई त।
म चिच्चाको धेरै चिच्चा हो सब
आकृतिको कति पुग्यो मलाई थाहा छैन, जयको मात्रै थाहा।
एउटै हो के,
आकृतिको त जेरो।
त्यसमा मेरो ठुलो हात छ।
तपाईँ पनि खुवाइदिनु नि त, भाइलाई खुवाइदिनु पहिला।
ठुलो हात छ ल ल
ओइ कसले दिन्छ, कसले दिन्छ?
पहिला पख।
ए म त आफूले खाएको मात्रै देखाइछु।
ए भाइले खाने हो नि त,
सो गाइज अब चाहिँ भेनाजुले खुवाइदिँदै हुनुहुन्छ।
दिन्छ ल पहला ल है।
उहाँहरू दाजुभाइ हो नि।
भेनाजु मलाई पनि खुवाइदिनु है, मेरो ठुलो हात छ अरे।
बिना मेरो नाम हालिदिनु त, चकनाचुर मेरो नाम।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
कङ्ग्रेचुलेसन भन्नु न बिना।
कङ्ग्रेचुलेसन। धन्यवाद पनि भन्नु मिलिहाल्यो नि त।
होइन धन्यवाद भनेको मेरो सालीलाई,
ल तिमीलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन।
मलाई पनि हो कि भेनाजु।
ए तिमीलाई पनि हो त है, बिर्सेँ।
अँ
त्यो त भटभटाउनु
यति
कसलाई
किन बिरामी छ हो?
जेलीलाई दिनु अरे के आकृतिलाई जेरी हो त्यो।
ए जेली दिने? ए ल अब यसलाई चाहिँ दिइहालौँ न बोलाएर फेरि।
खुवाइदेऊ नि त ल।
यसलाई खुवाइदिन्छ यसलाई ल।
यसले धेरै भयो।
ल मम्मीलाई आउनु, सम्झना आउनु।
धन्यवाद। ढोगिदिया।
यहाँ बस।
के अरे यसलाई
मिठो रहेछ केक त।
ल पहिला भाइलाई हालिदिनु यसलाई।
यसलाई हालिदिन्छु म पछि।
उनीहरू चाहिँ यहाँ रमाइलो
फुल भएको भाइ।
फुल भएको,
भइरहेको, उनीहरूलाई चाहिँ सेलिब्रेटीवाला फिल भयो होला।
फुलवाला भएको, अलिकति फुल है त। ल
सो गाइस, ल thank you so much for everyone.
ल
अनि मेरो नि 30K पुगिसकेको थियो अघि।
अर्को कुन चाहिँ? यो गेडा गेडा
अनि
होइन नाम भएको
हेर्नु त्यसले खाइदियो आफै।
नाम यो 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 हो।
नानीको चाहिँ अस्ति भर्खर 1K पुगेको थियो।
बाबा र मम्मीलाई खुवाइदेऊ न।
अनि
कुन चाहिँ यो? ए भयो भयो, ल अहिले फेरि फेरि दिउँला नि।
भयो भयो। हाँस होइन।
अहिले चाहिँ 1.1K पुगिसकेको छ सब्सक्राइबर। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तिमी चाहिँ भन्दिनँ, मैले भनिदिनु तिमीलाई।
होइन त, अनि तँ भन्नु बेला म भन्नु लाग्थेँ कि मैले त अहिले भनिसकेँ।
मैले अहिलेसम्म चाहिँ सेलिब्रेसन गरेको थिइनँ, किन भन्दाखेरि मैले जब युट्युब लाइनमा अगाडि बढेँ त्यहाँदेखि चाहिँ मैले सेलिब्रेसन टाइपको केही नै गरेको थिइनँ, किन भन्दाखेरि मैले 50Kमा एकैचोटि गर्छु भनेको थिएँ, यहाँ चाहिँ गरेँ। अनि thank you so much हाम्रो दिदीहरूलाई, दिदी के दिदी दाई,
दाई दाई भन्छ, दाई भन्छ होइन, के भन्नु त दाई हो, दाजुभाइ चाहिँ उहाँहरू त
अनि धेरै धेरै धन्यवाद। आज सेलिब्रेसन नि गर्न पाइयो। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि फर्स्ट अफ अल के भन्छ,
मलाई भन्न ला,
जामेन।
अनि अब चाँडैभन्दा चाँडो 50K मेरोमा, अनि आइसा नानीकोमा चाहिँ सबैजनाले सब्सक्राइब गरिदिएर भिडियोलाई माया गरिदिनु होला। अनि चाँडोभन्दा चाँडो 500K subscriber पुऱ्याइदिनु होला।
मलाई पनि देऊ न।
अनि नानीको च्यानलको नाम चाहिँ रहेको छ आइसा भुजेल। कन्टेन्ट चाहिँ राम्रो राम्रो निकाल्छन्, कतै अब फर्सीको मुन्टामा त्यो के अरे खुर्सानी झुन्डाइदियो, कन्टेन्ट राम्रो राम्रो पेल्छिन्, सबैजनाले माया गरिदिनु होला।
कहिले बाटोतिर माग्न हिँड्छिन्।
अनि let's go for 500K यति भन्दै अब
एकछिन म तपाईँलाई के खुवाउँछु।
है
तपाईँलाई पनि कङ्ग्रेचुलेसन, 30K complete.
खै त चम्चा बनाइदिउँ क्या एउटा
100 के अरे के
त्यो उसकै हातको खुवाइदेऊ न,
बनाइदिउँ।
1K
थोर थोरै खुवाइदेऊ कि मलाई अलिक धेरै दिनुपर्छ अहिले।
ए 8 किलो त खानै बिर्सिन्छ कि।
म भयो सोच्दिनँ।
चम्चाले
मेरो ठुलो हात छ
भिनाजु नि दिएँ।
ल congratulations first 30K subscribers.
सबैभन्दा तिम्रै ठुलो हो बहिनी, तिम्रै ठुलो हो।
2.5 किलोको सनी देओलले 2.5 किलोको हात रे।
चिना पनि तिम्रै हात।
ए Thank you so much for big surprise me.
ल अब सबैलाई देऊ गाइज। ल सो गाइज अब म केक खाएर भेट्छु। सो गाइज अनि आज चाहिँ नेक्स्ट डे, सबैजनालाई गुड मर्निङ। हिजो चाहिँ अब त्यो भिडियो बर्थडे सेलिब्रेसन गर्दा अनि गफ गर्दा यताउता गर्दा गर्दा भाएर सुत्नलाई नै हतार भएको थियो मलाई। म त सुत्दिन्छु फेरि बाहाने बित्तिकै। मलाई बाहाएर सुत्नलाई नै हतार भएको थियो, अनि म त सुतेको। अनि मनोजलाई मैले हो के भ्लग बनाऊ भने यिनी बनाउन मान्दैनन्, अहिले पनि मान्दैनन्। अहिले पनि मैले आफै मोबाइल जबरजस्ती लिएर देऊ, म आफै भ्लग बनाउँछु, तिमी नबनाऊ भनेको। ऊ त सुत्या सुत्दै गर्छ उठ्या। Hello,
Hello, good morning everyone.
पहिला मुख धोएर नि ब्रस गर्छन् हो गाइस, तर मनोजको ब्रस चाहिँ सबै हाम्रो घरको ऱ्याम्बोले टोकेरै सकाइदिन्छ। अहिले पनि सानो चाहिँ गाची सिसा घरा खोल्नलाई यसो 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 यसो।
मैले थर्काउँथेँ कि उनीहरूलाई के अरे तिमीहरूलाई फोहोरी ब्रस गर्न पर्दैन भनेर थर्काएको थिएँ। त्यही भएर जति अस्ति ठुलोले 35 रुपियाँको ब्रस
ल गाइज हेर्नु, यस्तो सिक्नु मनोज चाहिँ सुरुमा के अरे मुख धोएर अनि पछिबाट चाहिँ ब्रस गर्छन्। यस्तो यस्तो सिकिरहनु पर्यो।
यो पोखरेली
पोखरेली
पोखरेली स्टाइल भन्छ यसलाई, बुझ्नु बहिनी।
मनोजलाई चाहिँ एउटा काम पनि ढङ्गले गर्न आउन्न।
के भन्यो अरे बहिनी, के भन्यो अरे?
अनि त्यो तिमीलाई एउटा काम पनि ढङ्गले गर्न आउन्न। अनि त्यसपछि गाइज मम्मीले त आज भात कति छिटो पकाउनु भएको कि, म उठ्ने बेलामा भर्खरै पकाउँदै हुनुहुन्थ्यो, पाकिसक्यो भात।
तिमीलाई आएर भनेको
अब भोक
आइसाले देखाउनु।
लागिसक्यो। सो गाइज हाम्रो घरमा चाहिँ एउटा नयाँ मान्छे आउनु भएको छ, कपाल जिङरिङ्गा पार्ने र तपाईँहरू हेर्न चाहनु इच्छुक हुनुहुन्छ नि म देखाइदिन्छु, हेर्नुहोस्। ल को होला त? मम्मी फिल्मको हिरोनी हो त? होइन होला। गाइज हेर्नुहोस् यस्तो छ हाम्रो आइसा रियलमा।
आइस कपाल छाड्छु।
ओ हेलो भन्न आउन्न?
Hello, यसो गरेर
Hello guys, good morning.
Good afternoon हुन्छ
के हो गुड आफ्टरनुन? भर्खर 10:30 भए।
झुट्टी हो यो। यसलाई ब्याड कमेन्ट किन नगरेको हिजोको भ्लगमा?
गाइज हेर्नु न छ्या, त्यसको कपाल अरू बेला त राम्री देख्थ्यो, आज त कस्तो कपाल देखिन्छ त्यसको।
त्यस्तो देखाउनु
अनि गाइज अनि हाम्रो घर
गाइस, यसलाई नराम्रो कमेन्ट गर्नु न प्लिज। हजुर।
जुम्रा झार।
चाहिँ के अरे मम्मी भात पकाएर पनि फेरि सुत्नुहुन्छ। तपाईँहरू घर सुत्नुहुन्छ कि सुत्नु हुँदैन भन्नु होला। अरूको घर
हाम्रो मम्मी त गाईको गोठमा
ओछ्यानमा सुत्यो हामी।
मम्मी त सुत्दिहाल्नुहुन्छ।
सुत्नुहुन्छ।
हाम्रो मम्मीलाई
ऊ मम्मी गएर कान्छो छोरी हाँस्छ फेरि मम्मीको कुरा।
फेरि राम्रो घर पचेन अरे क्या। अनि हाम्रो मम्मीलाई चाहिँ यहीँनिर राम्रो लाग्यो अरे भनेर अनि यहाँनिर एउटा खाट हालेर अनि मम्मी चाहिँ यहीँनिर सुत्नुहुन्छ, मम्मी र बाबा।
आमा कत्रो बडा टाउको देखाएको छैन।
यसको टाउको त आधी देखिया।
अनि हो ला मेरो टाउको आधी देखेँ अरे।
फेरि बना।
अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ अनि उता चाहिँ कोक छ
आमा कत्रो बडा ढाडी।
होइन गाइज, हेर्नु नि त्यहाँ।
केही हुँदैन ढाडी भयो भने त।
अनि हाम्रो मम्मी चाहिँ मामसाम पकाएर अनि फेरि सुत्नुभयो।
र जुम्रा हेर न आँसु कति ठुल्ठुलो।
लुक्नु न तपाईँलाई उयो गर्छु म।
अनि हाम्रो घर चाहिँ त्यहाँ कोक पनि छ।
ए हाम्रो म त हामी बोल्दैछौँ यहाँ।
अनि गाइज यहाँ चाहिँ हाम्रो दिदी छी, खोइ यहाँ चाहिँ हाम्रो दिदी छ यहाँ। ओ हेलो भन्।
गाइस आकृतिले रातभरि कोक चोरेर खान्छ नि यहाँ लुकाएको है।
यहाँ हेर न।
त्यो चाहिँ के गर्दैछ कुनै थाहा छैन गाइज।
मेरो चाहिँ कहिले पनि हेर्दिनु हुन्न।
यसलाई चाहिँ मैले चाहिँ दिदीलाई दिदी आऊ बहिनी आएको छ यस्तो बिरामी भएर भनेर भनेको, तर यी आउँदिनन् जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ।
सुन सुन ढाडी जुम्रा।
अनि हाम्रो घरमा चाहिँ अनि लाउनु त मम्मी बोल्नु,
म यसरी हेर्न सक्दिनँ है त, यहाँ बस्नु न, यहाँ बस्नु त, यहाँ बस्नु, म यहाँ बस्छु।
अह
अनि बोल्नु न मम्मी। अनि हाम्रो घर चाहिँ है गाइज मम्मीको कान्छो छोरो भनौँ न, सानो छोरो पनि छ, मेरो सानो भाइ। मैले मेरो भाइ छैन भनेको थिएँ तर मेरो भाइ छ, चार खुट्टेवाला भाइ छ। त्यो चाहिँ जतिखेर पनि बाबा र मम्मी जहाँ सुते त्यहीँ सुत्नुपर्छ क्या त्यसलाई चाहिँ। अनि अहिले पनि अघि पनि सानो अर्को कुकुरलाई चाहिँ दाइले के अरे दाइले खेलाउँदा खेलाउँदा त्यो कुइ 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 गरेको थियो।
गाईले पोरो जुम्रा झर्छ होला।
अनि दाइलाई मम्मीले कराउनु भएको थियो अङ्कलको छोरालाई। अनि त्यसपछि कराएपछि त है यो त यहाँनिर आएर सुत्दो रहेछ।
डराउँछु नि मम्मीले।
ओ ऱ्याम्बो, ओ प्याम्बो, ओए ओए ओए।
नउठा नि तर।
गाई साँच्ची यसलाई पाल्न मिल्ने भए भए म चाहिँ पोखरा लगेर पाल्थेँ कि, किनकि यो त्यति धेरै बुझकी छ अनि त्यही भएर यसलाई म लान्थेँ।
तेरो नेट त अड्क्या क्यार गर्छ। ए गुन्द्रुकको मारी चाउलीको तरकारी बनाएँ, हिजो बेलुकाको दाल छ अरे, ज्वाइँलाई अचार छ, भइहाल्यो।
यसको कान पनि राम्रो छ गाइज। मनोजको सालो हो यो। यो चाहिँ भन्न चाहिँ कान्छो भनेको, तर अर्को कान्छो पनि आएको छ, सानो पनि छ अनि
हामी चाहिँ गुन्द्रुक र माम खाने भने आकृतिले हामीले चाहिँ गुन्द्रुक र माम बनाएँ अनि ज्वाइँलाई काउली आलुको तरकारी बनाइदिएँ, दाल बनाएँ, अचार बनाएँ।
अर्को कान्छो सालो पनि छ। अनि तर यो कान्छो सालो मनोजको चाहिँ, अनि मनोजले चाहिँ यसलाई धेरै नै माया गर्छ, अँगालो मारेर सुताउँथे सानोमा, अहिले त सुताउन्न। मनोज अहिले धेरै बिग्रेका छन्, भ्लग पनि बनाउन मान्नन्, भ्लग पनि बनाउन मान्दैनन्।
यता म फर्केर बोल न।
मोबाइल देऊ म भ्लग स्टार्ट गर्छु भन्दा पनि मलाई मोबाइल पनि दिँदैनन्, है बनाउनु पर्दैन भन्छन्। अनि म चाहिँ जबरजस्ती बनाउँछु भ्लग गाइज। म चाहिँ जबरजस्ती भयो। ए ऊ यहाँनिर बसेर सुनिरहनु भएको होइन, मैले साँचो कुरा भने हो, झुटो कुरा भने भए पो हो भन्नु होइन, मैले साँचो कुरा भने हो। तपाईँहरूले मलाई मात्र गाली गर्नुहुन्छ, भाउजू भ्लग बनाउनु रिसाउँछ भनेर।
लुगा टन्नै धुन बसेँ के त।
मनोज रिसाइरहनु त्यहाँ, यहाँ आऊ त, आऊ न। ऊ हेर्नुहोस् गाइज, यस्तो छन् मनोज।
जाउँ खाना
अब चाहिँ माम खानुपर्ने हुन्छ गाइज। अब सो मम्मी जा माम खानलाई रे कि
कस्तो मामले ज्वाइँ चिया खानु भएको बिचरा।
चिया खानु किन?
अब नखाने म त चिया त।
नखाने म त चिया त, म नखाने चिया त, म चिया खान्न अबदेखि।
बाघले चिया खाँदैन, तपाईँहरूलाई थाहा छैन बाघले चिया खाँदैन। अब चाहिँ सो गाइज मामसाम खाएर भेट्छु है त।
अब म।
ल अहिले चाहिँ हामी खानासाना खाएर बसिरहेको। गाजलुती ठुला ठुला आँखा यो तेरो के लाग्यो अनुहारमा त्यस्तो
छैन भन।
नराम्रै देखियो। ए ल है त, एउटा गीत सुनाउँछु तपाईँहरूलाई म है, सबैजनाले सुनिदिनु होला त्यो गीतलाई। अनि अनर्थ गर्ने यतै सिधै हेर्ने, यसरी यसरी यहाँदेखि हल्लिँदैन। भित्तामा छ गाजलुती ठुला ठुला आँखा मनमै बसिदेऊ होला नि।
आमा बत्ती पऱ्यो।
सो त्यही नै गाइज, ल आजको भिडियोमा चाहिँ हामी बुढाबुढी अन्त्य अन्त्यतिर छौँ, हो कि होइन? यता हेर न एकछिन, यता हेर न। ल आजको भिडियोमा चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ, किन भन्दाखेरि अब भ्लग अपलोड गर्न पनि पर्ने हुन्छ। अनि आज चाहिँ यसलाई त अहिले
तिर्दै।
तिर्न मलाई के भन्नु?
आज चाहिँ हामी कहाँ जाने कि?
कहाँ हिँड्दै? ए दिदी घर।
कता रह्यो यहाँबाट?
हँ?
कता रह्यो?
कतारा।
कति टाढा भनेको?
तिमी कस्तो तोतले बोले हो र?
आधी घन्टा लाग्छ।
यहाँबाट नि है? केसमा?
लाग्दैन क्या अरे?
जाने चाहिँ केसमा हो र खासमा?
हिँड्दै उतैनिर हो के? लाउँछ आधी घन्टा।
अहिले यसको हिँड्ने पारामा अहिले एक घन्टामा पुग्छ अहिले।
मेरो हिँडाइमा त
होइन नि, हिँडेर त होइन। सो त्यही नै ओए कहाँ पस्यो हेऱ्यो त्यो। सो त्यही नै गाइज, ल आजको भिडियो के कस्तो लाग्यो? Don't forget to like and subscribe. अनि भिडियो हेर्न नछुटाइदिनु होला। योभन्दा अगाडिको भिडियो नि कस्तो लाग्यो, के कस्तो लाग्यो, के अरे जस्तो लाग्यो पनि हेरिदिनु होला। अनि गाजली मैयालाई नि सबैजनाले हेरिदिनु होला। आँखामा त्यो चम्किने चम्किने गाजलमा गाजल लागेपछि एक्लै जो चलेपछि के हुन्छ थाहा हुँदैन रहेछ। दराज हेरेर बस्छ आफैलाई त्यस्तो हुँदो रहेछ। हल्का हाफ प्यान्ट भएपछि मान्छे भन्न खोजेको त मैले म आफूलाई कि। सो त्यही नै गाइज, ल आजको भिडियो कस्तो लाग्यो? Don't forget to like and subscribe. अनि आजको लागि त्यति भन्दै हामी बुढाबुढी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल,